हेर। सुनिए, दो शब्द नेपाली में कहिए, नेपाली में।
म
यस्तो त्यस्तै हो, यस्तै खतरा पानी परेको छ क्या होइन। अनि यो पानीले चाहिँ नि लास्टै गाह्रो बनाएको छ क्या। यो चाहिँ हेलमेट हो क्या, पानी छिर्ने हेलमेट। हेर। अरे वाह गाइस, पानी चाहिँ बबालै परेको छ क्या, बबाल पनि बबालै है। हेर्नु नसक्नुहुन्छ, पानी बबाल परेको छ होइन। होइन, पर हामीले चाहिँ त्यो फोहोर फालेर आएको त्यहाँनिर, अनि त्यहाँनिर फोहोर फालेर आउँदाखेरि चाहिँ यो ताकि यो चाहिँ कपाल नभिजोस् भनेर क्या पानी परेको छ है। हेर्नु सक्नुहुन्छ पानी कस्तो दामी परेको छ भन्ने कुरा। हेर, अरे वाह, let's go guys है। आज चाहिँ यस्तो भएको छ, खतरा खतरा पानी पर्यो यार, असारको जस्तै। ल गाइस, ल स्टार्ट स्टार्ट किया रे भाइ ने अभी स्टार्ट। थाइल्यान्डबाट मगाएको टोपी हो क्या। हाम्रो सरको गति चाहिँ हेर्नु न यहाँनिर कस्तो छ। अरे त्यो सरले त्यो हाम्रोतिर धान रोप्दा।
वो मेरे चैनल को फॉलो कर ले, arshad.kuwaitlife के नाम से है।
अरे वाह।
अच्छा कंटेंट बनाता हूँ।
ठीक है, ठीक है। हाँ ओके सर जी, मैं उसमें डाल दूंगा आपके लिए।
अर्को ब्लगर यहाँ हाम्रो।
सरलाई चाहिँ क्या त्यो पहिले पहिले धान रोप्दाखेरि त्यो असार साउनमा त्यो हामीले त्यो यस्तो घुम्टो ओढ्छौँ नि गाइस, त्यस्तै त्यस्तै ओढिराख्नु भएको छ क्या त्यो सरले चाहिँ। अब सरको त भोलि ड्युटी छ होइन, हाम्रो चाहिँ सक्यो क्या, हामी भोलि चाहिँ हाम्रो चाहिँ छुट्टी हो, त्यही कारणले गर्दाखेरि त्यसै हो। सर, सर सुनिए, दो शब्द नेपाली में कहिए, नेपाली में।
म इंडिया से छ।
हाँ।
मेरे चैनल को सब्सक्राइब करा, लाइक करा, शेयर करा।
हाँ। हाँ। हाँ।
arshad.kuwaitlife के नाम से छ।
अरे साथी कस्तो छ पनि भनिदिनु, साथी कस्तो छ पनि भनिदिनु सर।
हाँ?
साथी कस्तो छ पनि भनिदिनु।
हाँ?
साथीको हालखबर सोध्नु न।
तपाईँ अल साथी ठिक छ?
हाँ।
म इन्डिया से छ।
हाँ।
Thank you so much भाइ।
ओके। सरले चाहिँ यति नै नेपाली जानेको हो होइन। सरको वाइफ चाहिँ दार्जिलिङको अरे, त्यही भएर दामी गाडी आएको छ। यो मलाई सालमा एकचोटि पानी पर्छ, त्यो पनि कस्तो खालको पानी पर्छ यार, मासला। छ्या। लास्टै वाक्क दिक्क लाग्छ यार। अरू जे जस्तो भए पनि टाउको चाहिँ भिज्नु भएन क्या गाइस, खलास टाउको भिज्नु भएन, अरू त त्यस्तै यस्तै हो होइन। चौतर्फ। यस्तो त्यस्तै हो। पानी परेको छ, पानी छप्ल्याङ छप्ल्याङ। जाडो छ जाडो, पानी पनि रोकिएन यार। कति बज्यो थाहा छ तपाईँहरूलाई? अहिलेको समय भनेको 12 बजेर 45 मिनट गयो। अरे वाह, 12 बजेर 45 रातिको, रातिको समय गाइस, रातिको। अब यस्तो अरे वाह, म्यासलाई दुई तले बस। अस्ति एकचोटि चढेको थिएँ, फेरि एकचोटि चढ्न मन लागेको छ। म्याकुरी। यो सुनसान सडकमा एउटा गीत गाउनु मन लाग्यो यार मलाई। कस्तो हुन्छ गीत होइन, म गाएर सुनाउँछु ल गाइस। सुनसानो रातमा यो मेरो आत्मा चसक्क भिजेको मायालु, तिमीलाई सम्झी यो मेरो मन। यो शब्द चाहिँ मिलेन होला होइन गाइस, मलाई गीतमा कुनै पनि गीतको शब्दै आउँदैन र गीत पनि स्वर पनि यस्तो बकवास छ। त्यस्तै यो सुनसानी सडकमा चाहिँ होइन मैले चाहिँ यसो गरेर देखाइदिएको क्या। आज यो कुवेतमा पानी परेको कारणले गर्दाखेरि सो गाइस हेर्न सक्नुहुन्छ होइन, एकचोटि कुवेत भन्ने यस्तै छ होइन, देश यही हो।
एक राउन्ड चाहिँ हान्यो। म चाहिँ अहिले रुमतर्फ जाँदैछु ड्युटी सकेर। सो गाइस होइन, तपाईँहरूले मेरो भिडियो हेर्नुभएको छ भने लाइक र सब्सक्राइब गर्नुहोला अनि सिलेक्ट कमेन्ट समेन्ट गरेर तपाईँहरूको सल्लाह सुझाव पनि दिनु सक्नुहुन्छ है। त्यही नै भन्न चाहन्छु गाइस, अरू त के भन्नु र होइन। कस्तो भाँसेको यार यो बलुवामा यार, अरू बेला त बलुवा थियो कि, पानी परेर यो कस्तो दामी उयो भएछ, त्यही भएर अहिले चाहिँ कस्तो दामी भ्यास भ्यास भइरहेछ क्या गाइस है। त्यही नै हो गाइस है, यो यस्तै छ। धन्न भोलि छुट्टी छ र त अलिअलि भिज्दा पनि केही फरक परेन, नत्र त गाह्रो पर्थ्यो रे। त्यही नै हो गाइस है। कस्तो घाँटी सुक्यो जस्तो भयो यार मासला, चिसोले अनि यो हिँडेको गर्मीले गर्दा कस्तो भयो भयो, खोइ के पो भयो यार।